आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। सदाजस्तै आज पनि तपाईँको माझमा विक्रम सम्वत 2082 साल वृष राशिको आषाढ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जसरी हाम्रो यो पृथ्वी ब्रह्माण्डमा कहिल्यै जाडो, कहिल्यै गर्मी, कहिल्यै वर्षा हुन्छ नि, मौसम परिवर्तन भइरहेको हुन्छ। हामीले चाहेर पनि सधैँ गर्मी बनाइरहन सक्दैनौँ, चाहेर पनि सधैँ हामीले जाडो बनाउन सक्दैनौँ, चाहेर पनि वर्षा बनाउन सक्दैनौँ। त्यसै गरी हाम्रो मानव जीवनमा पनि चाहेर पनि हामीले आफ्नो तरिकाले चल्न सक्दैनौँ। ग्रहहरूले हामीलाई मन दिन्छ, तन दिन्छ, हाम्रो शरीरमा प्रभाव पारिरहेको हुन्छ। आकाशमा घुमेको ग्रहले जसरी यो हाम्रो पृथ्वीमा कहिले पानी, कहिले गर्मी, कहिले वर्षा यस्तो भइराखेको छ नि, कहिले जाडो, त्यस्तै हाम्रो शरीरमा पनि कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो प्रभाव पारिरहेको हुन्छ। असार महिनामा ग्रहहरूले हाम्रो शरीरमा कस्तो प्रभाव पार्छन्, वृष राशिको बारेमा हामी चर्चा गर्छौँ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, फेसबुक चलाएर, टिकटक चलाएर त्यत्तिकै सुतेर दिन बिताउनुभन्दा 15-20 मिनट यो भिडियोमा टाइम दिएर असार महिनालाई राम्रो र सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँले धैर्य भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्। हाम्रो बानी कुरा के छ भने थोरै हेर्ने, अल्प ज्ञान लिने अनि नराम्रो सोचहरू बढी ल्याउने, राम्रो सोचहरू नल्याउने। त्यसैले यी कुराहरू हामीले त्यागौँ। त्यसैले हामीले के गर्नुपर्छ भन्दा कमसे कम केही न केही ज्ञान, केही न केही कुराहरू, केही न केही शब्दहरू, केही न केही विचारहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा राम्रो कुरा विद्वानको सङ्गत गरियो भने मान्छे विद्वान भइन्छ, मूर्खको सङ्गत गर्यो भने मान्छे मूर्ख भइन्छ। विद्वानको कुरा सुन्यो भने मान्छे विद्वान भइन्छ। तपाईँलाई यति अनुरोध गरेँ र एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँले हामीलाई सल्लाह सुझाव दिनुहोला, कसरी हामी अगाडि बढ्ने, कसरी अगाडि जाँदा राम्रो हुन्छ, सल्लाह सुझाव दिनुहोला। हामी व्यस्त हुन्छौँ, हरेक कमेन्टको उत्तर दिन नसकिएला, तर हामी हेर्छौँ। तपाईँले दिइरहेको सल्लाह सुझावलाई हामी मध्यनजर गरेर हाम्रो भिडियोलाई अगाडि बढाउँछौँ, कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामीले राखिएका भिडियोहरू, ज्ञानगुणका कुराहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र च्यानलमा सब्सक्राइब गर्नुहोस् र जन्ममितिबाट तपाईँले ग्रहदशा हेराउनुहोस्, किनभने मासिक राशिफल राम्रो छ तर वार्षिक राशिफल बिग्रिएको हुनसक्छ। तपाईँ जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। एकपटक तपाईँले अप्ठ्यारो पर्दा मात्र ज्योतिष हेराउने होइन, राम्रो हुँदा पनि आफ्नो भविष्य के छ भनेर जान्नको लागि ज्योतिष हेराउनुपर्छ। त्यसैले हामीले अनलाइन सेवा दिइरहेका हुन्छौँ। वाट्सएप नम्बर रहेको छ 98478, यहाँ हामीले 9847844095, 98099560 557, यो वाट्सएप नम्बर हो। यो पनि वाट्सएप नम्बर हो। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, कल गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् र जीवनलाई सुखी र सुन्दर बनाउनुहोस्। हामी यही तपाईँलाई आग्रह गर्न चाहन्छौँ। अब आज मैले असार महिनामा यो वृष राशिको के के कुराहरू बताउँछु। तपाईँ चाहे विद्यार्थी हुनुहोस्, चाहे तपाईँको किसान हुनुहोस्, चाहे तपाईँको जागिरी गर्नुहोस्, चाहे विदेश जानुहोस्, तपाईँ जहाँ जुन जुन पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँको पेसा व्यवसायमा के के सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ आज वृष राशिको। र वृष राशिको असार महिनामा नराम्रो दिनहरू के के रहेका छन्, नराम्रो दिनको बारेमा चर्चा गर्छौँ, राम्रो दिनको बारेमा चर्चा गर्छौँ, शुभ अङ्क, शुभ दिशा, शुभ रङ, शुभ बार, शुभ रत्न, त्यसै गरी तपाईँहरूको लागि चाहिँ नराम्रो ग्रहबाट बस्ने उपाय सहित आज तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले प्लिज तपाईँ धैर्य भएर टाइम मिलाएर हामीलाई हेर्ने प्रयास गर्नुहोस्, जीवनमा केही न केही कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन तपाईँको माझमा हामी व्यक्त गर्छौँ। यो के छ भन्दाखेरि वृष राशिको स्वामी ग्रह भनेको के हो? शुक्र ग्रह हो। शुक्र ग्रह तपाईँको असार महिनामा कहाँ छ? 12औं भावमा गएर बसेको छ। शुक्र ग्रह असार महिनामा 12औं भावमा गएर बस्यो। शुक्र ग्रह 12औं भावमा गएर बस्दा पनि राम्रै मानिएको हुन्छ। शुक्रलाई 12औं भावको पनि ठिकै मानिएको हुन्छ, नराम्रो मानिएको हुँदैन। यहाँनिर हामीले के बुझ्नु पर्यो भने लग्नको मालिक शुक्र 12औं भावमा, छैटौँ स्थानको मालिक तपाईँको शुक्र 12औं भावमा गएर बस्यो भने वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, विदेश जाने मनसाय गर्नुभएको छ, विदेश जाने सोच गर्नुभएको छ भने विदेशको योग तपाईँको 100% बन्यो।
बाहिरको योग तपाईलाई बन्यो। यदि विदेश जानु भएन भने पनि नेपालमै रहनुभयो भने पनि तपाईलाई के हुन्छ थाहा छ? घरभन्दा बाहिरको कर्महरू, घरभन्दा बाहिरको कामहरू बढी गर्नुपर्ने के छ? असार महिनामा छ। त्यसैले ज्योतिषले त्यसरी विश्लेषण गर्छ कि त विदेश, कि त परदेश, कि त घरभन्दा बाहिरको कर्महरू गराइरहेकै हुन्छ। त्यसैले असार महिनामा बाहिरी कर्म तपाईहरूको लागि बढी हुन्छ। अनि अर्को कुरा, यो शुक्र भनेको के हो? प्रेमको कारक हो, भावनाको कारक हो, मनोरञ्जनको कारक हो, त्यसैले विलासिताको कारक हो। यो शुक्र ग्रह तपाईँको 12औं भावमा गएर बस्यो भने के हुन्छ? तपाईलाई विशेष गरेर भौतिक सुखको लागि खर्च गर्नुपर्ने हुन्छ, मनोरञ्जनका लागि खर्च गर्नु पर्यो, भौतिक सुखका लागि खर्च गर्नु पर्यो। अलिकति यसले चाहिँ के गर्ने भयो? तपाईँलाई खर्च बढाउने भयो, खर्चको योगहरू बन्ने भयो। त्यस्तो खालको योगहरू कसको बनिरहेको छ? वृष राशिको असार महिनामा तपाईँको बनिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, तपाईँलाई मैले अर्को कुरा जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि असार महिनामा सूर्य ग्रह र बृहस्पति ग्रह दोस्रो भावमा गएर बसेका छन्। यो दोस्रो भाव भनेको के हो? धनको भाव हो, नाता कुटुम्बको भाव हो, आफन्त, बोली बानी, यी विविध कुराहरू हेर्छ दोस्रो भावबाट। अब यो सूर्य ग्रह तपाईँको चतुर्थ भावको मालिक हो, दोस्रो भावमा धनभावमा गएर बस्यो। सूर्यले के गर्छ? दोस्रो भावमा गएर बस्यो भने तपाईँको आम्दानीभन्दा खर्च बढाइदिन्छ। सूर्यले त के गर्छ? सूर्यको ताप, प्रकाश, चाप हुन्छ नि, त्यसरी यो सूर्य ग्रहले तपाईँलाई के गराउने भयो भन्दा खर्च बढ्ने भयो। असार महिनामा लगानी लगाउनु पर्ने भयो, अर्को महिनामा कमाइ हुने भयो। आज लगानी लगाउनुहोस्, भोलि कमाइ हुन्छ। त्यसैले असार महिनामा खर्च वृद्धि हुन्छ। कहाँ खर्च वृद्धि हुन्छ थाहा छ? तपाईँको शिक्षामा, पढाइमा खर्च हुन्छ, आफन्त, घर परिवार आफन्तको लागि खर्च गर्नुपर्छ, नाता कुटुम्बको लागि खर्च गर्नुपर्छ, हैन, व्यवसायतिर खर्च गर्नुपर्ने अवस्था रहन्छ र घरायसी भौतिक स्रोत साधन जोड्नको लागि खर्च, मातृपक्ष पारिवारिक खर्च, यस्तो खर्चहरू तपाईँको बढिराखेका हुन्छ असार महिनामा वृष राशिको लागि। अब खर्च बढ्ने भयो, आम्दानी कसरी गर्ने भन्दा हेर्नुहोस्, आम्दानी पनि हुन्छ, हामी आत्तिनु पर्दैन। सुख हुँदा दुःख पनि हुन्छ, दुःख हुँदा सुख पनि हुन्छ। यहाँनिर के बुझ्नुहोस्, कर्मस्थानको शनि एकादशम भावमा गएर बसेको छ, आम्दानी हुन्छ, कर्मद्वारा धन फेरि कमाइराख्नु भएको हुन्छ। एकातिरबाट खर्च पनि छ, आम्दानी पनि छ। त्यसैले वृष राशिको लागि कर्मस्थानको शनि एकादशम भावमा गएर बस्यो भने तपाईँ होटेल गर्नुहुन्छ, राम्रो कमाउनुहुन्छ, तपाईँ फ्यान्सी गर्नुहुन्छ, राम्रो कमाउनुहुन्छ, पार्लर गर्नुहुन्छ, राम्रो कमाउनुहुन्छ, तपाईँको जागिरी छ, कमाइ गर्न सक्नुहुन्छ, व्यापार छ, कमाउनुहुन्छ, विदेश छ, राम्रो। किन भन्दा कर्मस्थानको शनि भनेको एकादशम भावमा, शनि भनेको के हो? विदेशको कारक हो। शनि भनेको के हो? जागिरी, नोकरी र व्यवसायको कारक हो। कर्मस्थानमा राहु छ, राहुले के गर्छ? एउटै काममा चित्त बुझ्दैन, धेरै काममा हात हालेर ठाउँ ठाउँबाट पैसा जम्मा गर्ने असार महिनामा तपाईँको चाहिँ वृष राशिको देखिन्छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने असार महिनामा वृष राशिको व्यक्तिले खर्च पनि गर्नुहुन्छ, आम्दानी पनि हुन्छ, कर्मद्वारा धन कमाउनुहुन्छ, मेहनत र परिश्रम तपाईँले चाहिँ पसिना बगाएर पैसा कमाउनुहुन्छ भनेर भन्यो। कसले भन्यो? यो ग्रहले भन्यो, ज्योतिष ठाकुर देवकोटाले भने होइन। आकाशमा चलेको ग्रहको आधारमा हामीले तपाईँलाई भनिरहेका छौँ। यहाँनिर बुझ्नुहोस्। अब कर्मस्थानको शनि एकादशम भावमा गएर बस्यो। शनि एकादशम भाव भनेको के हो? शुभ मानिन्छ। शनिले तपाईँलाई सवारी साधनको सुख दिने भयो, भौतिक सुख तपाईँलाई दिने भयो, विदेशको सुखहरू दिने भयो, घरभन्दा बाहिरको कर्मको सुख दिने भयो, जागिरी नोकरीको सुखहरू दिने भयो। तपाईँ कुनै पनि जागिरीमा हुनुहुन्छ है, ती जागिरी नेपालमा गर्ने जागिरी नोकरी व्यापारमा सुख राम्रो दिन्छ। त्यसैले कर्मको प्रतिफल, मेहनतको पसिनाको फल भने वृष राशिले असार महिनामा अवश्य पाउने, पाउने भनेपछि पाउने पाउने। हिजो मेहनत गर्नुभयो, आज फल पाउनुहुन्छ, आज मेहनत गर्नुहोस् भोलि पाउनुहुन्छ, यसको कुनै पनि दुविधा छैन। वृष राशि राम्रो देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तेस्रो भावमा बुध ग्रह बस्यो। तेस्रो भावमा बसेको जुनसुकै ग्रहले शुभ फल दिन्छ। बुध ग्रह भनेको बुद्धि हो, बुद्धि, ज्ञान, विवेक, बोली यस्तो हो। त्यसकारण यो बुध ग्रह पञ्चम स्थानको कारक हो। बुध ग्रह दोस्रो स्थानको कारक हो। हेर्नुहोस् है, धन स्थानको ग्रह, पढाइ स्थानको ग्रह, सन्तान स्थानको ग्रह, बुद्धि स्थानको ग्रह तेस्रो भावमा गएर बस्यो भने तपाईँको के छ? आफ्नो ज्ञान, आफ्नो शिक्षा, आफ्नो बौद्धिकता, आफ्नो पढाइ, आफ्नो सिप, आफूभित्र रहेको कला आदिबाट तपाईँले धन कमाउन सक्नुहुन्छ वृष राशि असार महिनामा। त्यसकारण तेस्रो भावमा गएर बसेको ग्रहले के दिन्छ? धन दिन्छ, खेल दिन्छ, मनोरञ्जन दिन्छ, पेसा व्यवसायमा राम्रो हुन्छ, पराक्रम बढ्छ, दाजुभाइ दिदीबहिनीको सहयोग रहन्छ, साथीभाइको सहयोगले सफलता प्राप्त गर्न सकिन्छ। यति धेरै राम्रो दिइरहेको छ। कसले? बुधले। बुध भनेको बुद्धि हो, ज्ञानको प्रयोग गर्नुहोला, आफूभित्र रहेको सिप क्षमता प्रयोग गर्नुहोला। बुद्धि, ज्ञान र आफूभित्र रहेको सिप क्षमताको प्रयोग गरेर सफलता प्राप्त गर्न सक्नुहुन्छ बृष राशि विक्रमसम्म 2082 साल असाढ महिनामा। त्यसैले तपाईँ आत्तिनुपर्ने अवस्था छैन। अब यहाँनिर मैले जोड्नुपर्ने कुरा के छ भन्दा बृष राशिको पञ्चम स्थानमा मङ्गल ग्रह केतु ग्रह बस्यो। मङ्गल ग्रह भनेको के हो? सेनापति ग्रह हो। मङ्गल ग्रह भनेको के हो? बलको कारक हो। मङ्गल ग्रह भनेको के? कृषिको कारक हो, जग्गा जमिनको कारक हो। ल हेर्नुहोस् है, तपाईँको लागि घर बनाउन चाहनुहुन्छ, घर बन्छ। बृष राशिले जग्गा जोड्न चाहनुहुन्छ, जग्गा जोड्नुहुन्छ। घर, जग्गा, जमिन, मङ्गलले त जग्गा, जमिन, घर, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ। विवाहको लागि सप्तम स्थानको श्रीमती स्थान, श्रीमान स्थानको ग्रह मङ्गल चतुर्थ भावमा आयो। त्यसैले वैवाहिक जीवनको सुख, पारिवारिक सुख, दाम्पत्य जीवनको सुख, प्रेमी प्रेमिका बीचको सुख रहनेछ। तर अङ्गारक दोष केतु ग्रहसँग मङ्गल ग्रह बसेको छ, केही न केही उतार चढाव त बनाउँछ बनाउँछ। सजिलो त छैन, दुःख त छ, अलिकति उतार चढाव त बनाउँछ भनेर यहाँ देखाइरहेको छ। तर म यो उद्घोषको साथ भन्न चाहन्छु, यो मङ्गल ग्रहले 12औं स्थानको प्रतिनिधित्व गरिरहेको छ, सप्तम स्थानको प्रतिनिधित्व गरिरहेको छ। मङ्गल ग्रह चतुर्थ भावमा रह्यो भने तपाईँको घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घर नबनेका मानिसहरूले घर बनाउने, जग्गा नकिनेको मानिसहरूले जग्गा किन्ने, जग्गा किनिसकेका मान्छेहरूले घर निर्माणहरू गर्ने र केही पनि नगर्ने मान्छेहरूले घरमा चाहिने भौतिक स्रोत साधन जुटाउने खालको योग बनिरहेको छ। त्यसैले के भन्छु, तपाईँको श्रीमानको माध्यमबाट तपाईँको पारिवारिक सफलता लिन सक्नुहुन्छ, तपाईँको श्रीमतीको माध्यमबाट पारिवारिक सफलता लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, घर परिवार आफन्त सबैको साथ सहयोग लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यो मङ्गल ग्रहले आफ्नो घरमा देखिरहेको छ। त्यसैले तपाईँको व्यापार व्यवसाय आदि क्षेत्रमा राम्रो। मङ्गल ग्रह भनेको तपाईँको लागि आर्मी पुलिस क्षेत्रमा जागिरी नोकरी गर्नेहरूको लागि पनि शुभ र राम्रो रहेको छ। बढुवाको योग, सम्मानको योग, तलब वृद्धिका योगहरू योग बनाइरहेको छ, राम्रो योग बनिरहेको छ। अब यो मङ्गल ग्रहले विशेष गरेर यहाँ पूर्ण दृष्टि कर्मस्थानमा दिन्छ, तपाईँको कर्मशील बनाइदिन्छ, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी एकादशम भावमा दृष्टि दिन्छ, आम्दानी राम्रो हुनेछ, आय आर्जनको क्षेत्र यसले पनि राम्रो बनाउन सक्ने अवस्था देखिएको छ। अब यहाँनिर मैले तपाईँलाई जोड्नुपर्ने कुरा के छ भन्दा यो बृहस्पति ग्रहले विशेष गरेर छैटौँ भावमा दिन्छ, स्वास्थ्य स्थानमा दिन्छ। स्वास्थ्यमा केही सुधारको योगहरू असार महिनामा रहनेछ र त्यसै गरी अष्टम भावमा यो बृहस्पतिको दृष्टि रहनेछ। गोप्य कुराहरू, आन्तरिक कुराहरू, खोज अनुसन्धानको क्षेत्रमा असार महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँको राम्रो हुनेछ। र त्यसै गरी तपाईँको लागि मेहनत अनुसार सामाजिक राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्नको लागि पनि दिनेछ। अब यहाँनिर हामीले के बुझौँ भने बृष राशिको लागि असार महिनामा कर्मस्थानमा छ राहु। राहु भनेको के हो? राजनीतिक कारक हो। त्यसैले राजनीति गर्ने बृष राशिका व्यक्तित्वहरूको लागि असार महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राहुले फलाम हो, गाडी चलाउनुहुन्छ, धातुसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो रहेको छ। कमिसनका काम ठेक्कापट्टा गर्नेहरूको लागि असार महिनामा शुभ रहेको छ। तर समस्या एउटा छ, राहु ग्रहले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, केही न केही झगडा, कलह, विवाद यस्तो चाहिँ बनाइराख्छ। अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई हामीले सल्लाह सुझाव दिन चाहन्छौँ। त्यसरी अगाडि बढ्न यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण बृष राशिका व्यक्तित्वहरू, तपाईँहरूको माझमा हामी बताइरहेका छौँ कि यो अवस्था विशेष गरेर विक्रमसम्म 2082 साल असार महिनामा कस्तो होला भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। अब यो शनि ग्रहले 1 2 3 विशेष गरेर चिट्टाहरू काट्न चाहनुहुन्छ। असार महिनामा चिट्टाहरू पनि कहिलेकाहीँ पर्न सक्छ, राम्रो हुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। पढाइ क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र प्रेम क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने राम्रो देखिन्छ। र त्यसै गरी तपाईहरूको लागि खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू दिने राम्रो र सुखद खालको अवस्था देखिन्छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दा बृष राशिको लागि शुभ अङ्क विशेष गरेर 2 अङ्क राम्रो रहेको छ, 6 अङ्क राम्रो रहेको छ, 10 अङ्क राम्रो, 12 अङ्क राम्रो रहेको छ।
3 अङ्क राम्रो रहेको छ। शुक्रबारको दिन धेरै राम्रो छ, बिहिबारको दिन नराम्रो रहेको छ। त्यसैगरी रङ भनेको सेतो क्रिम रङहरू राम्रो रहेको छ। हिरा रत्न धारण गर्न सक्नुहुन्छ। हिरा लगाउनु भयो भने शुभ र राम्रो मानिन्छ। हिरा रत्नको धारण गर्नुहोला, अति राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब यो वृष राशिसँगको सम्बन्ध धनु राशिसँगको सम्बन्ध नराम्रो हुने देखिन्छ। धनु राशिका व्यक्तित्वसँग तपाईँ सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी तपाईहरूको लागि धनु राशिसँग पार्टनर नगर्नुहोला। त्यसैगरी तुला राशिसँग पनि जोगिएर हिँड्नुपर्ने हुन्छ। राम्रो नराम्रो तुला राशिसँगको सम्बन्ध पनि दुईटै खालको अवस्था तपाईहरूलाई देखाइरहेको अवस्था यहाँ देखिन्छ। अब विशेष गरेर तपाईहरूको लागि के छ भन्नुहुन्छ भने शुभबार शुक्रबार भइहाल्यो, बिहिबार नराम्रो भइहाल्यो र तपाईँले अझै राम्रो र सफलता प्राप्त गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो सूर्य ग्रहलाई राम्रो बनाउनको लागि सूर्यको जल चढाउने, सूर्यलाई तामाको बेलाबाट जल चढाउने, सूर्यलाई नमस्कार गर्ने, सूर्यको दर्शन गर्ने, त्यो गर्नुहोला। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, त्यसरी अगाडि बढ्नुहोला। र त्यसै गरी तपाईँले चाहिँ आफ्नो शुक्र ग्रह राम्रो बनाउनको लागि विशेष गरेर तपाईँले चाहिँ तपाईँ यदि स्त्री मानिस हुनुहुन्छ भने आफ्नो श्रीमान, आफ्नो प्रेमी केटा मान्छेहरूको सम्मान गर्ने, तपाईँ केटी मान्छे हुनुहुन्छ भने केटाहरूको सम्मान गर्ने, केटा हुनुहुन्छ भने केटीहरूको सम्मान गर्ने, त्यसरी अगाडि जाने। सरसफाइमा बढी ख्याल दिने। यो शुक्र लग्नको मालिक हुन्छ। शुक्र सरसफाइमा ख्याल दिनुभयो, हरेक दिन स्नानहरू नुहाइधुवाइ गर्नुभयो, आफूलाई पवित्र बनाउनु भयो भने सकारात्मक ऊर्जाहरू हुन्छ। शुक्रले विशेष गरेर सफा चाहन्छ, शुक्रले प्रेम चाहन्छ, शुक्रले तपाईँको चाहिँ भावना चाहन्छ। कला मनोरञ्जन आदि क्षेत्रहरूमा बढी सरिक रहनुभयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब असार महिनामा कुन कुन दिनहरू वृष राशिको लागि राम्रो छ म त्यो बताउँछु, ध्यान दिएर तपाईँले सुन्ने प्रयास गर्नुहोला। सबभन्दा राम्रो दिनको बारेमा हामी चर्चा गरौँ। तपाईँको 9 गते राम्रो छ, 10 गते राम्रो, 11 गते, 12 गते, त्यसै गरी यहाँहरूको लागि 13, 14 यी गतेहरू अति राम्रा रहेका छन्। र त्यसै गरी राम्रो गतिको रूपमा 18 गते, 19 गते पनि राम्रो रहेको मानिन्छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ विशेष गरेर अब 28 गतेको दिन पनि यहाँको राम्रो र उपयुक्त मानिन्छ। 29 गते, 30 गते, 31 गते, 32 गते लगातार राम्रो गतिको रूपमा रहेका छन्। र मैले यसमा नराम्रो बताउँछु। नराम्रो भनेको विशेष गरेर तपाईँहरूको लागि कहिले हुन्छ र त्यो नराम्रो बाहेक अरू सबै दिनहरू राम्रा हुन्छन्। नराम्रो भनेको तपाईँको लागि 20 गते, 21 गते अलि नराम्रो देखिएका छन् र त्यसै गरी 25 गते र 26 गते नराम्रो देखिएको छ। यी गतेहरूमा नराम्रो छ। त्यसै गरी 7 गते र 8 गते पनि नराम्रो रहेको छ। यी बाहेक अरू गतेहरू तपाईँको लागि वृष राशिको राम्रो देखिन्छ। अब नराम्रो गतिको दिनमा केही न केही काम गर्नु पर्यो भने घरको कुलको स्मरण गर्ने, आफूलाई मनपर्ने देवी देवताको नामको स्मरण गर्ने, आफूभन्दा अगाडिको अग्रज व्यक्तिहरूको सल्लाह लिने, उहाँहरूको समर्थन, उहाँहरूको सल्लाहबाट अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यही वाट्सएप नम्बर हामीले दिइरहेका छौँ। यो वाट्सएप नम्बर हो, सिधा फोन गर्ने, म्यासेज गर्ने। तपाईँले अवश्य ग्रहदशा चिना कुण्डली हेराउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। हामी यही तपाईँलाई शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा आइदिनु भयो, भिडियो हेरिदिनु भयो, टिकटक फेसबुक हेरेर दिन बिताउनुभन्दा राशिफल सुनेर चित्त बुझाउनु भयो, तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु, हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको दिन, यहाँहरूको असार महिना सुखद राम्रो बितोस्, समग्र जीवन भव्य र सभ्य रहोस्, नवग्रहहरूले तपाईँलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।